खेलाउने र हुर्काउने मौका समेत प्राप्त गरेको थिएँ। मेरो आफ्नै परिवारका एक अभिन्न अङ्ग झैँ लाग्छ मलाई। र वर्तमान यस वडाका वडाध्यक्ष बाबु स्वर्णराज खरेल, आजको यस कार्यक्रमका आदरणीय प्रमुख अतिथि युवा, जागरुक युवा र समाजका हरेक समस्याहरूलाई सम्बोधन गर्ने क्रममा आफूलाई आहुत गर्नसम्म पछि नपर्ने र परिवर्तनकामी समाजका परिवर्तनका हरेक आयामहरूलाई सम्बोधन गर्न रुचाउने नगरपालिका प्रमुख प्रिय भाइ भने माइन्ड नगर्नुहोला, प्रहलाद सापकोटाज्यू। यसरी नै आजको यस अत्यन्त पवित्र धार्मिक अनुष्ठानमा एउटा दीर्घ जीवन प्राप्त गरेर एक सदीको आयु पार गरेर अझै पनि समाजलाई केही दिउँ दिउँ भन्ने आशयका साथ माया र प्रेम बाँडिरहनुभएका आदरणीय अग्रज बुबा जितन महतोज्यू, यसै समारोहमा सम्मानित हुनुहुने मेरा आदरणीय काका, जोसँग मेरो लगभग 4 दशकभन्दा लामो सहकार्य रह्यो, जसले मलाई असीम प्रेम, सद्भाव र ऊर्जा दिनुभयो, आदरणीय काका फणिन्द्र न्यौपानेज्यू, जसलाई हामी अत्यन्त सम्मानका साथ लिने गर्छौँ। उहाँका शब्दहरूलाई हामीले एउटा मार्गदर्शनको रूपमा पनि बुझ्ने गर्छौँ। त्यसरी नै हाम्रो यो समाजमा रहेर विभिन्न कालखण्डहरूमा आफ्नो अभूत योगदान पुर्याउँदै हरेक समस्याहरूसँग जुझ्नको लागि युवाहरूलाई आह्वान गर्दै मलाई समेत राजनीतिक अथवा सामाजिक क्रियाकलापहरूको मञ्चमा अगाडि बढ्नको लागि उत्प्रेरित गर्नुहुने मेरा अत्यन्त पितृसम पितातुल्य आदरणीय पुरुषोत्तम गिरीज्यू र यस मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, यस प्राङ्गणमा उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द, आजको यस विशेष कार्यक्रममा जो लगभग 2 दशक अगाडिदेखि यस वडाका युवाहरूले आफूलाई एउटा सांस्कृतिक मौलिकताको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले आफूलाई कटिबद्ध र क्रियाशील तुल्याउँदै यसलाई हरेक वर्ष आयोजन गर्दै आइरहनु भएको छ। उहाँहरूको यस कार्यक्रममा जुन खालको एउटा सक्रियता छ, समर्पण छ र आफ्नो मौलिकताको र संरक्षणको लागि जुन खालको एउटा कन्ट्रिब्युट, एउटा योगदान छ, त्यसलाई हार्दिक रूपबाट म चाहिँ त्यसलाई स्मरण गर्दै उहाँहरूलाई आगामी दिनहरूमा यस्ता रचनात्मक क्रियाकलापहरूमा अगाडि बढ्दै जाने प्रेरणा मा भवानीबाट प्राप्त भइरहोस् भन्ने शुभेच्छा साथ सम्पूर्णलाई एकपटक म यस विजयादशमी 2081 को सुखद उपलक्ष्यमा हार्दिक शुभकामना, समृद्धि र दीर्घायुको कामना साथ समयको अल्पता र हाम्रा प्रमुख अतिथिको कार्यव्यस्तता लगायतका धेरै कुराहरूलाई ध्यानमा राख्दै म अरू थप कुरा केही नभनिकन पुनः एकपटक हार्दिक शुभेच्छा व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
भएका दाजुभाइहरूलाई पनि मेरो शुभकामना। म धेरै बोल्न चाहन्न, बच्चाहरूको जाँच छ, अब गइहाल्छु, दुःख नमानिदिनु होला, सबैलाई आँसु भएछ, त्यसकारण म धेरै बोल्न चाहन्न। नवदुर्गाले सबैको कल्याण गर्नु भन्दै शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
जोरदार तालीका साथ यो कार्यक्रमको उद्घाटनको लागि जोरदार ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम समाप्त हाम्रो दुर्गा पूजा कार्यक्रमको अहिले कार्यक्रममा उद्घाटन सम्पन्न भइसकेको छ। यो हाम्रो लागि अत्यन्त गौरवको कुरा हो। आफ्नो अत्यन्त व्यक्तिगत कार्यक्रममा आफ्नो गरिमामय उपस्थिति दिनुहुने आदरणीय नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यूलाई सम्पूर्ण वडा नम्बर 3 र सामाजिक वासीहरूको तर्फबाट म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै श्री नवदुर्गा भवानीको कृपा आदरणीय नगर प्रमुखहरूमा सदा रहिरहोस् भन्ने मङ्गल कामना गर्दछु। 2081को श्री अवसरमा यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। हाम्रो कार्यक्रमको अर्को कार्यक्रममा।
ज्यूलाई शुभकामना मन्तव्य।
हामी आज दसैँ आएको एकदमै सबैलाई यो नगरभरि नै जताततै पूजाको दिन, आज धेरै ठाउँमा उद्घाटन पूजा आजा गर्ने दिन, तर समय र को कारण अब जता पनि मेयर खोज्ने, जता पनि आइदिनु पर्यो भन्ने त्यो धेरै कार्यक्रममा जान पनि सहायता हुने कारणले पनि यो कार्यक्रमलाई एकदमै छोटो राख्नुपर्छ है भनेर अशोकलाई मैले भनेका थिएँ। र हामी आज हाम्रो धर्म संस्कृतिले हामीलाई एकदम बाँधेको छ। सायद यो हाम्रो देश आर्थिक मन्दीको चपेटा, देशको स्थिति सबैलाई हेर्ने हो भने अब हुन त सुशासन नभएको देश पनि भन्छन्, अब स्थानीय सरकारका प्रमुख क्षेत्रले त्यसो भन्न मिल्दैन। हामी आज धर्म र संस्कृतिले हामीलाई बाँधेर हामीलाई अनुशासनमा बाँधेको छ। यसो हेर्ने हो भने तपाईँले यसरी कल्पना गर्नुहोस्, यो देशभित्र कानुन आफ्नो पाटो भयो, तर हामीलाई यो नीति नियममा बाँध्नलाई हामीलाई धर्मले पनि बाँधेको छ। हामी आज हिन्दू धर्महरूको यो महान चाड, यो विजय दशमी, यो दसैँको दिन हामी सारा हाम्रा चाहिँ बच्चादेखि बुढासम्मको चाहिँ हामी व्यस्त पूजा आजामा हामी व्यस्त हुन्छौँ। वास्तवमा यो भगवान मठ मन्दिरले हामीलाई यस्तो ठाउँमा ल्याएर उभ्याएको छ कि यो लोभ, लालच, पाप जति पनि छ नि, यसलाई एकदमै टाढा राखिदिएको छ। त्यो कारणले पनि हामीले एक अर्कालाई हामीले आफ्नो आदर गर्ने, सम्मान गर्ने अभिभावकहरूलाई हामीले सम्मान गर्न सिकेका छौँ। सायद यो मठ मन्दिर धर्म संस्कृति हुन्थेन भने हामीले के गर्थ्यौँ होला? मलाई सोध्छु बेला बेलामा म आफैलाई म हरेक दिन म घरबाट चाहिँ मेरो मिसेसले, मेरो म्याडमले पूजा गरेपछि म टिका लगाएर हिँड्छु। यो टिका भन्ने यति शक्ति रहेछ कि जब निधारमा टिका परेपछि यो नकारात्मक विचार चाहिँ तपाईँको प्रभाव नहुने रहेछ, नकारात्मक विचार चाहिँ त्यो टिकाले चाहिँ फाल्दो रहेछ। त्यही कारणले पनि आज हाम्रो यो अभिभावकदेखिको जुनियरदेखि सिनियरसम्मको सम्मान हामीले गर्न सिकेका छौँ। यो धर्मले यतिसम्म हामीलाई बाँधेको छ कि कानुनभन्दा पनि हामीलाई बलियो बनाएको छ। आज हामी यत्रो महिला दिदीबहिनीहरू यो दुर्गा मन्दिर पूजामा पूजा गरिरहनु भएको छ नि, धैर्य बसेर यो के त भन्दा यो धर्मले हामीलाई बाँधेको हो। सायद हामीसँग यो धर्म, कल्चर, संस्कृति, आफ्नो आफ्नो जनजातिको यो धर्म हुन्थेन भने सायद आज हामी कुन स्थितिमा पुग्थ्यो होला। त्यो कारणले पनि सम्पूर्ण नागरिकको सम्पूर्ण आफ्नो आफ्नो धर्महरू छ, सबैले धर्म मार्फत आफूलाई अनुशासनमा बाँधेको छ। त्यो कारणले पनि यो हाम्रो देश चाहिँ मठ मन्दिर धर्म संस्कृति धानेको जस्तो मलाई लाग्छ। त्यही भएर हाम्रो धर्म आफ्नो आफ्नो धर्म आफूले भव्यसित मनाइरहेको छ। त्यो कारणले पनि स्थानीय सरकारले पनि धर्म र कला संस्कृतिलाई विशेष प्राथमिकता राखेको छ। हामीले भन्छौँ हाम्रो विकास भनेको भौतिक संरचना बाटोघाटो मात्रै भन्छौँ, वास्तवमा होइन। त्यो भौतिक संरचना बाटोघाटो भनेको त आफै बन्ने कुराहरू हो, तर सबैभन्दा पहिला हाम्रो विकास हुन पर्यो। हामीले के गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्न भनेर पहिला पहिचान गर्न सक्ने, के अरे चिन्न सक्ने क्षमता हुन पर्यो हामीसँग। त्यो कारणले पनि पहिलो कुरा नगरपालिका, स्थानीय सरकारको नगरपालिकाको पहिलो अधिकार भनेको यहाँको नागरिकको व्यक्तित्व विकास गर्ने हो, उहाँहरूको रक्षा गर्ने हो, उहाँहरूको अधिकार घर घरमा पुर्याउने हो, उहाँहरूको क्षमता विकास गर्ने हो, उहाँहरूको आय आर्जनमा जोड्ने हो। महिला दिदीबहिनीहरूलाई धेरै कुराहरू आय आर्जन हामीले जोडेको छ। त्यो कारणले पनि यो धर्मसँग धेरै कुराहरू जोडिन्छ, धर्मसँग हाम्रो इमान जोडिन्छ, धर्मसँग हाम्रो आर्थिक जोडिन्छ, हरेक कुरा जोड्ने कारणले भएको कारणले हामीले यो मठ मन्दिर आफ्नो आफ्नो धर्मलाई हामीले रक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। धेरै कुराहरू अब मैले यहाँ बोलिरहन आज यो छोटो कार्यक्रम भएको कारणले सम्पूर्ण नगरवासीहरूलाई विजय दशमीको, शुभ दीपावलीको, छठ पर्व, नेपाल सम्बतको शुभकामना दिँदै मेरो मन्तव्य यति चाहन्छु। हस्त, नमस्कार।
सबैले हौसला प्रदान गर्दा आज शान्तिचोकमा हामीले दुर्गा प्रतिमा स्थापना गरी यति उल्लास रूपमा यो कार्यक्रम गर्न सम्पन्न गर्न सफल भयो। यसमा सहयोग गर्नुहुने मेरा आदरणीय दाजुहरू, शान्तिचोकवासी दाजुहरू, आदरणीय युवा साथीहरू, समाजसेवी महिला समूहहरू र लगायत देश विदेशमा रहनुभएका आदरणीय सम्पूर्ण मेरा दाजुभाइहरू जसले हामीलाई आर्थिक सहयोग पुर्याउनु भएको छ। अहिले त कहिले कहिले कस्तो हुन्छ होला, उहाँहरूले सहयोग पुऱ्याउनु भइरहेको हुन्छ, मैले उहाँहरूको चाहिँ लेखेर पोस्ट गर्न पनि भ्याइरहेको हुन्न। उहाँहरूले त्यति माया अपार समर्थन गर्नुभएको छ र यो शान्ति ज्योति युवा समाजलाई हाम्रो रत्ननगर नगरपालिकामा हामीले दर्ता गरेर संस्थागत रूपमा यस रत्ननगर नगरपालिकाकै उत्कृष्ट समाजसेवी युवाहरूको संस्थाको रूपमा यस संस्थालाई विकास गर्ने हामीले प्रण गरेका छौँ। एउटा पवित्र उद्देश्यका साथ शान्ति ज्योति युवा समाज रत्ननगर नगरपालिका लगायत अन्य निकायहरूसँग समन्वय गर्दै रत्ननगरकै एउटा अग्रणी सामाजिक युवाहरूको संस्था बन्नेछ भन्नेमा म यहाँलाई विश्वास दिलाउँदै म आजको कार्यक्रमलाई समापन गरिदिनु हुन मेरा आदरणीय दाजु एवं।
धन्यवाद कार्यक्रम सञ्चालक प्रिय भाइ अशोक शर्मा भूषालज्यू। आसुरी शक्तिमाथि दैवी शक्तिको विजयको रूपमा, असत्यमाथि सत्यको विजयको रूपमा मनाउँदै आएको महान पर्व, नेपालीहरूको महान पर्व विजयादशमीको आज पहिलो दिन घटस्थापना को कार्यक्रममा प्रमुख आतिथ्यताको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने, मन्तव्यलाई भन्दा गन्तव्यतर्फ उन्मुख हुन रुचाउने रत्ननगर नगरपालिकाका आदरणीय नगर प्रमुख श्री प्रहलाद सापकोटाज्यू, आदरणीय रत्ननगर नगरपालिकाका विज्ञ सल्लाहकार रामहरि नेउपानेज्यू, वडा नम्बर 10 का आदरणीय वडा अध्यक्ष एवं आर्थिक विकास समितिका संयोजक मेरा प्रिय भाइ कलाधर पौडेलज्यू, एक शतकभन्दा लामो समयसम्म आफ्ना जीवनका महत्त्वपूर्ण भोगाईहरू हामीमाझ भोग्दै हामीलाई निरन्तर आशीर्वाद प्रदान गर्नुहुने सम्मानित व्यक्तित्व आदरणीय जीवन महतो काका, त्यसै गरी सामाजिक र धार्मिक क्षेत्रमा आफ्नो महत्त्वपूर्ण योगदान गर्नुहुने कहेकाली मुक्तेश्वर महादेव मन्दिरका अध्यक्ष हाम्रा अभिभावक आदरणीय फणिन्द्रराज नेउपानेज्यू, वडा नम्बर 3 का संस्थापक वडा अध्यक्ष एवं हाम्रा मार्गदर्शक आदरणीय दाजु कमल शर्मा भूषालज्यू, सामाजिक व्यक्तित्वहरू, मेरा आदरणीय जनप्रतिनिधि मित्रहरू, विभिन्न यहाँ आज हामीले वास्तवमा धेरै छलफल पनि रह्यो, अलिकति यहाँ स्पष्टीकरण दिनपर्छ जस्तो मलाई लागेको छ। समाजको उपल्लो तहमा बसेर समाजलाई दिशानिर्देश गर्ने आदरणीय व्यक्तित्वहरू पनि हुनुहुन्छ। बोलाउने क्रममा अब कताबाट सुरु गर्ने भन्ने धेरै मात्र चाहिँ छलफल पश्चात एउटा धार्मिक अनुष्ठान भएको कारणले धार्मिक व्यक्तित्वहरूबाट सुरु गरेर उहाँहरूको चाहिँ सम्मान गर्नुपर्छ कि भन्ने उद्देश्यले कार्यक्रमलाई त्यो ढङ्गले सञ्चालन गरेको बेहोरा आदरणीय उपस्थित सम्मानित व्यक्तित्वहरूमा म व्यक्त गर्न चाहन्छु। विभिन्न समाजका विभिन्न क्षेत्रमा क्रियाशील राजनैतिक एवं सामाजिक व्यक्तित्वहरू, समाजसेवी आमा समूहमा आबद्ध रहनुभएका आदरणीय आमा, दिदी, भाउजू, काकी सबै आदरणीय सबैमा यो नवदुर्गा भवानीले हामी सबैको कल्याण गरून्, रक्षा गरून् भन्ने शुभभाव राख्न चाहन्छु। शान्ति ज्योति युवा समाजको पछिल्लो निरन्तर एक महिनाको लामो प्रयास पश्चात उहाँहरूको अनवरत सङ्घर्ष पश्चात आज घटस्थापनाको दिनमा एउटा यो जुन उपलब्धि भएको छ, आदरणीय नगर प्रमुखज्यूको गरिमामय उपस्थितिमा समाजभित्र रहनुभएका धार्मिक अनुयायीहरूको रोबरमा हामी सबैको सामूहिक उपस्थितिमा आजको जुन एउटा महत्त्वपूर्ण कार्यक्रम सम्पन्न हुन्जेलसम्मको लागि शान्ति ज्योति युवा समाज र यस शान्ति ज्योति युवा समाजको नेतृत्व गर्नुहुने अशोक भूषाल ज्यूप्रति वडा कार्यालयको तर्फबाट हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गर्न चाहन्छु। यहाँहरूको अनवरत प्रयासले आज एउटा राम्रो असल कामको सुरुवात भएको छ। हामी नेपालीहरू धर्मप्रतिको जुन हाम्रो आस्था, हामी धर्मप्रतिको जुन हाम्रो विचार सकारात्मक भाव छ, त्यसलाई उजागर गर्नको लागि यो कार्यक्रमको आयोजना साथीहरूले गर्नु भयो। यसको लागि पुनः कृतज्ञता प्रकट गर्दै आजको कार्यक्रममा यो प्रोटोकलमा तलमाथि केही पर्न गएको छ भने पनि यहाँहरूले कार्यक्रमको एउटा स्वरूप यो ढङ्गको रहेको बुझिदिनु हुनको लागि विनम्रताका साथ अनुरोध गर्दै समाजलाई सामाजिक रूपान्तरणको अभियानमा गतिशील ढङ्गले अगाडि बढाउनको लागि माता दुर्गा भवानीले हामी सबैलाई सत्मार्गमा हिँड्ने सत्प्रेरणा प्रदान गरून् भन्ने शुभेच्छा पनि प्रकट गर्दै भगवती मातासँग सबै वडावासीहरूलाई एउटा आशीर्वाद प्रकट होस् भन्ने भगवानसँग, हाम्रो भगवती मातासँग प्रार्थना गर्दै आजको यस महत्त्वपूर्ण कार्यक्रममा सम्पूर्ण उपस्थित महानुभावहरूले एउटा जुन अमूल्य समय प्रदान गर्नुभयो, यहाँहरू सबैप्रति हार्दिक धन्यवाद र कृतज्ञता प्रकट गर्दै आज नवरात्रिको पहिलो दिन घटस्थापना, यहाँहरूको निरन्तर यस कार्यक्रममा उपस्थिति रहिरहोस् भन्ने शुभ भाव पनि राख्न चाहन्छु। जहाँसम्म लाग्छ विगतका वर्षहरूमा पनि रात्रिकालीन भजन कीर्तनहरू भएका थिए, त्यो भजन कीर्तनहरूमा पनि यहाँहरूको उपस्थिति रहोस् र अहिले मलाई लाग्छ एउटा र्यालीको पनि व्यवस्था छ, यो र्यालीमा पनि एउटा सक्रिय सहभागिताको लागि सम्पूर्ण आदरणीय महानुभावहरूलाई अनुरोध गर्दै मेरो मन्तव्य यही अन्त गर्दै कार्यक्रमलाई औपचारिक रूपले यही समापन भएको यहाँहरूमा निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अध्यक्षज्यूले भन्नुभएको एउटा सूचना भनौँ अथवा एउटा घोषणा, यसलाई चाहिँ म यहाँ अभिव्यक्त गर्न चाहन्छु। आदरणीय रत्ननगर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यूले कुनै पनि औपचारिक कार्यक्रमहरूमा यो खादा माला र सम्मान पत्रहरू चाहिँ ग्रहण नगर्ने उहाँको चाहिँ घोषणालाई आत्म घोषणाको उच्च मूल्याङ्कन गर्दै शान्ति ज्योति युवा समाजले आदरणीय नगर प्रमुखज्यूको चाहिँ विचार अनुसार उहाँको एउटा दृढ सङ्कल्प चाहिँ कम्तीमा पनि रत्ननगर नगरवासी मात्र नभइकन पूर्व चितवनमा अवस्थित रहनुभएका स्वास्थ्य र शिक्षाबाट वञ्चित रहनुभएका महानुभावहरूलाई स्वास्थ्य र शिक्षामा जोड्ने जुन एउटा दृढ सङ्कल्प लिएर नगर प्रमुखज्यू हिँड्नु भएको छ। विगतको वर्षमा पनि रत्ननगर नगरपालिका वडा नम्बर 3 अन्तर्गत शान्ति ज्योति युवा समाजका साथीहरूले 3जना विपन्न तीन घर परिवारलाई चाहिँ विपन्न परिवारलाई यो स्वास्थ्य बिमा कार्यक्रममा जोड्नु भएको थियो र यो खादा र यो मायाको चिनोलाई चाहिँ नगर प्रमुखज्यूकै इच्छा अनुसार त्यसलाई स्टप गर्दै, त्यसलाई रोक्दै, त्यसलाई चाहिँ पूर्ण विराम गर्दै 3जना वडा कार्यालयको सिफारिसमा 3 घर परिवारलाई चाहिँ यो स्वास्थ्य बिमामा जोड्ने उहाँले चाहिँ यो उहाँको चाहिँ यो समितिको चाहिँ एउटा निर्णयलाई मैले वाचन गरेको छु र शान्ति ज्योति युवा समाजप्रति सबैले जोरदार तालीले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दै अबको हाम्रो यो धार्मिक र्यालीमा बाजासहितको पञ्चे बाजासहितको धार्मिक र्यालीमा आदरणीय नगर प्रमुखज्यूलाई पनि एकैछिन जोडिदिनु हुनको लागि अनुरोध गर्दै यो अबको माइक्रोफोन चाहिँ म।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।